10-15 वर्षदेखि नै बिरामी भएर मुटुको समस्या देखिएर मुटुमा उपचारको क्रममा उपचार हुँदै थियो उहाँको। उहाँलाई करिब 5-6 वर्ष अगाडि पनि मुटुमा ब्लकेज देखिएर डाक्टर प्रशान्त शाहले स्टन्ट इम्प्लान्ट गरिसक्नु भएको थियो। त्यसपछि उहाँलाई बिस्तारै हेर्दै जाँदा उहाँलाई अझै उहाँको रोग बढ्दै गएर उहाँलाई किडनीको समस्या देख्न थाल्यो। त्यसपछि उहाँलाई लास्ट 3 मन्थ्स अगाडि चाहिँ उहाँलाई इमर्जेन्सीमा भर्ना गर्दाखेरि चाहिँ एकदमै दुइटै किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्ने जस्तो कुरा पनि आयो। अनि ट्रान्सप्लान्टेसन नै अहिले नै नगरौँ, अहिले अब मुटुमा नै समस्या देखिरहेको थियो उहाँको, त्यही भएर उहाँलाई डायलिसिस गरौँ भनेर डाक्टर सञ्जीव शर्माले रिफर गर्नुभयो। डायलिसिसको लागि बुवा आफै जानुभएको थियो एपोइन्टमेन्ट लिनलाई डाक्टर लोकेश जयसवालसँग। उहाँले 2 महिना अहिले हामी तत्कालै गर्न भ्याउँदैनौँ, फिस्टुला इम्प्लान्ट गर्नुपर्ने हुन्छ डायलिसिसको लागि, अहिले तत्कालै भ्याउँदैनौँ हामी, 2 महिनापछि आउनु भनेर यहाँ रिभ्यू आफ्टर 2 मन्थ्स भनेर पनि लेखिदिनु भएको थियो। त्यसपछि 2 महिनापछि बुवा फेरि जानुहुँदाखेरि बिरामी पनि जानुभएको थियो। उहाँले लास्ट फ्राइडे उहाँले ओटीमा आउनुहोस् भनेर लेखिदिनु भएको छ, ओटीमा आउनुहोस् भनेर लेखिदिनु भएको थियो। हिजो हामी ओटीमा जाँदाखेरि चाहिँ सेरोलोजिकल टेस्ट माग्नुभयो उहाँ डक्टरहरूले, तर यहाँ कतै पनि सेरोलोजिकल टेस्ट गर्नुहोस् भनेर मेन्सन गर्नुभएको छैन। हामीसँग 8 दिनको समय थियो सेरोलोजिकल टेस्ट गर्नुलाई, तर लेखिदिनु भएको छैन। अब यति समस्या आएपछि अपरेसन थिएटरमा हामी पुगिसकेपछि पनि सेरोलोजिकल टेस्टले गरेर अपरेसन अड्किने भएपछि मैले डाक्टर लोकेशको नम्बर त्यहीँ मागेँ, त्यहीँ डक्टरहरूले मलाई नम्बर दिनुभयो। उहाँलाई कल गर्दा उहाँले म त आज एकदमै व्यस्त छु, म त यो अपरेसन गर्ने मेरो कर्तव्य नै होइन, मलाई कोही मेन्डेटरी नै छैन, मैले गर्ने नै होइन यो अपरेसन भन्न थाल्नुभयो। यस्तो गैर जिम्मेवार कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि हामी प्रशासनतिर गयौँ हो, यो चाहिँ फोनमा भएको कुरा हो। अनि एकजनाले सल्लाह दिनुभयो त्यहीँ भिजिटरले प्रशासनमा जानुहोस् बुझ्नुहोस् भनेर। प्रशासनमा जाँदा उहाँ प्रशासनमा अलरेडी मैले मेरो कुरा राख्दा उहाँ आफै नै डाक्टर लोकेश जयसवाल हुनुहुन्थ्यो, मेरो परिचय थिएन उहाँसँग। उहाँसँग कुरा हुँदै जाँदा उहाँले यसरी हामीले अब यो मेरो ड्युटी पनि होइन यो अपरेसन गर्ने, तपाईँहरू काठमाडौँ जानुहोस्, मलाई कसैले बाध्य गर्न पाउँदैन। तर उहाँले यस्तो भन्दै हुनुहुन्छ अहिले, मसँग भिडियो पनि छ उहाँले भनिरहनु भएको यो कुराहरू सबै भिडियो छ, म हजुरहरूलाई उपलब्ध गराइदिन्छु त्यो। अब उहाँले यसरी ओटीमा बोलाएर होइन 2 महिनासम्म अल्झाएर अहिले आएर यो अपरेसन मैले गर्ने मेन्डेटरी छैन, मलाई कसैले गर्न सक्दैन भनेर नाना थरी बोल्नुभयो। बुवा सधैँ बुवा जानुहुने एपोइन्टमेन्ट लिनलाई, उहाँलाई पनि झर्केर बोल्दै गर्नुभएको छ। उहाँ बुवाले नै भनिदिनुहोस् बुवा के
हजुर हजुर, के भएको थियो तपाईँ जाँदाखेरि डक्टरसँग कसरी के कुरा भयो तपाईँको?
डाक्टरले 2 महिनाको लागि भन्नुभयो, ल ठिकै छ 2 महिनाको लागि हामी 2 महिनामा आउँछु भनेर। अनि त्यहाँदेखि 2 महिनापछि फेरि जाँदाखेरि 2 महिना भएपछि जाँदाखेरि भन्छ कि अनि तपाईँहरूको अहिले खाली छैन, तपाईँहरूको नम्बर दिनुहोस्, फोन नम्बर दिनुहोस्, फोन नम्बर पछि म तपाईँ खाली भयो भने तपाईँहरूलाई कल गर्छु भन्नुभयो उहाँले। ल ठिकै छ, हामी हाम्रो फोन नम्बर दिएर गएँ। फेरि पर्खे पर्खे के उहाँको कल सल केही आएन। फेरि हामी 10 दिन 15 दिनपछि फेरि जाँदाखेरि तपाईँको बिरामी खोइ भन्नुभयो। बिरामी ल्याएन, ल्याउनु तुरन्त ल्याउनु भनेर भने। फेरि हामी बिरामीलाई लिएर आएँ, केही पनि हेर्नु भएन बिरामीलाई, उहाँले हात पनि लगाउनु भएन, छुनु भएन। अनि तपाईँहरू भोलि 10 बजी आउनु भनेर उहाँले त्यो लेखेर दिनु।
नेक्स्ट फ्राइडे
शुक्रबारको दिन, भोलि त बुद्ध जयन्ती, शुक्रबारको दिन, अनि शुक्रबार तपाईँ अर्को शुक्रबार आउनु 10 बजे तपाईँ थिएटरमै आउनु डाइरेक्ट भनेर। ल हामी छोरालाई पनि तिमीलाई मुखमा पानी पनि नखानु, चिया पनि नखानु, त्यत्तिकै जानुपर्ने भनेर भन्छ। अनि त्यत्तिकै हामी पुग्यो त्यहाँ, 10 बजे बोलाएको 9 बजे नै पुग्यो त्यहाँ। हामीहरू पर्खे पर्खे पछि त्यहाँबाट भित्र यो कार्ड दिँदाखेरि त तपाईँको त टेस्टै गरेको छैन, हुँदैन। अनि त्यो हुँदैन पछि त अब के गर्ने, त्यो सबै साथीहरूले के भन्यो भने तपाईँहरू माथि डाइरेक्टरको पनि जानु भनेर, अब यहाँ तलको कुरा गरेर के हुँदैन। अनि त्यहाँदेखि फेरि माथि गएर अनि चढिदिने डाक्टर साहबलाई त्यो
उहाँले 2 महिना अगाडि बुवालाई पेइङको पनि कुरा गर्नुभयो होइन, हजुरहरूलाई हतार छ भने हजुरहरूले भोलि नै पनि पेइङमा गर्न सक्नुहुन्छ पनि भन्नुभयो। र हिजो त्यहाँ प्रशासनमा कुरा गर्दा गर्दै पनि उहाँले अहिले ओटी खाली छैन, यो छैन, म भ्याउँदिनँ, मलाई केही मेन्डेटरी छैन भन्दा भन्दै पनि लास्टमा चाहिँ उहाँले के स्टेटमेन्ट दिनुभयो भने यदि हजुरलाई हतार छ भने तपाईँ पेइङमा आउनुहोस्, यस्तो पनि कुरा गर्नुभयो।
अस्ति तलबको कुरा गर्दै हुन्थ्यो नि, तलब पाएको छैन मैले
अनि त्यहाँदेखि हिँड्नुभयो फेरि
हजुर हजुर, मैले ओभर टाइम पनि गरिरहेको छु, बेलुका 5 बजी पनि काम गरिरहेको छु, शनिबार पनि काम गरिरहेको छु, जसमा मैले त्यसको केही तलब पनि पाएको छैन र पनि मैले यत्रो खटिरहेको छु। खोइ त मलाई तलब नहुँदा पनि मैले गरिरहेको छु, यो गर्न चाहिँ मलाई केही म्यान्डेटरी छैन भनेर उहाँले आफैले स्टेटमेन्ट दिनुभएको भिडियो पनि छ मसँग।
हिजो तपाईँहरूसँग जुन खालको एउटा डिस्कसको कुरा गर्नुभएको छ नि, त्यो चाहिँ के प्रसङ्गमा भयो र किन भयो, त्यसको कारण चाहिँ के हो त?
हजुर, कारण यहीँ छ, यो ओटीमा बोलाउनु भयो।
यो उहाँले उपचारै नगरिदिएको कारणले तपाईँहरूसँग डिस्कस भयो, त्यही हो कुरो।
हजुर, उपचार पनि नगरिदिएको र लास्ट 2.5 मन्थ्स अगाडिदेखि नै बुवाहरूसँग पनि राम्रोसँग नबोलिदिने।
झर्केर बोल्ने,
70+ हुनुहुन्छ बुवा हो, आफ्नो छोरा माइला छोराको उपचारको क्रममा भेटघाट हुँदाखेरि आधी रोग त डक्टरको मिठो बोलीले नै निको हुनुपर्ने हो, तर उहाँले आएर के भन्नुभयो भने डक्टर पनि झर्केर बोल्नुभयो, पेइङको कुरा पनि गर्नुभयो, हतार छ भने पेइङमा गर्नुहोस्, 2 महिना कुर्नुहोस्, अल्झाउने टाइपको कुरा।
जस्तो डक्टरले के भन्नु, पेइङमा गर्दा हुने, त्यहाँ नर्मलमा नहुने,
नर्मलमा हो भने 2 महिना पर्खिनुहोस् भन्नुभयो,
2 महिना पर्खिनु भन्यो,
अनि पेइङमा हुँदा
पेइङमा हुँदा त आज भोलिमा हामी गरिदिन्छौँ।
जस्तो अघि टेस्टको कुरा गर्नुभयो नि, तपाईँहरूलाई त्यो टेस्टको विषयमा अगाडि केही भन्ने जानकारी?
के काहीँ कतै केही मेन्सन छैन यहाँ।
के भनेन, केही छैन,
कि कतै त्यही टेस्ट रोकिएको हुनाले तपाईँहरूको बिरामीको उपचार नभएको हो कि अथवा के छ?
त्यस्तो हो भने त मैले उहाँलाई सर यो सेरोलोजिकल, मलाई त्यहाँ अपरेसन थिएटरमा पनि एउटा डक्टरले चाहिँ सुझाव दिनुभयो, तपाईँहरू बाहिर गएर टेस्ट गराउनु भयो भने 1 घन्टामा तपाईँको सेरोलोजिकल टेस्ट पनि हुन्छ। त्यो यो टेस्ट ल्याउन पनि हामीलाई केही गाह्रो थिएन, 1 घन्टामा हाम्रो सेरोलोजिकल टेस्ट हुन्थ्यो, हामीले बिपी बाहिर टेस्ट गराएको भए। तर उहाँले त ओटी खाली छैन, म गर्दिनँ, यस्तो यस्तो कुराहरू उहाँले भन्नुभएको छ नि त, काठमाडौँ जानुहोस्।
चाहेन,
त्यसो त्यो विषयमा उहाँभन्दा माथिल्लो निकायमा त अरू जानुभयो कि भएन? जस्तो ल एउटा डक्टरले मानौ तपाईँहरूलाई चाहिँ दुर्व्यवहार गर्यो अथवा नराम्रो शब्द बोल्यो भने तपाईँ त्योभन्दा माथिल्लो डक्टरको अथवा प्रशासनहरूमा जानुभयो कि भएन?
हामी हजुर, हामीलाई त्यहीँ अपरेसन थिएटर बाहिरै हाम्रो यो छलफल भइराख्दा एकजना भिजिटरले प्रशासनमा तपाईँको गुनासो लिएर प्रशासनमा जानुहोस् भन्नुभयो। खोज्दै खोज्दै गएर हामी बुवा छोरी नै प्रशासनमा पुग्यौँ। अनि पुगेर भित्र गएर कुरा गर्न आफ्नो मेरो समस्या राख्दाखेरि उहाँ आफै नै डाक्टर लोकेश जयसवाल हुनुहुँदो रहेछ प्रशासनमै। अब हजुर, प्रशासनको कुर्सीमै उहाँ डाक्टर लोकेश जयसवाल उहाँ आफू नै बसिरहनु भएको थियो।
त्यही क्वेसन।
उहाँ त नि हामीलाई देख्ने बित्तिकै चर्किन थालिहाल्नुभयो।
चर्किन थालिहाल्यो,
उहाँले अपरेसन थिएटरबाटै उहाँको एकजना सहायक डाक्टर विजय पनि हुनुहुन्थ्यो, उहाँले कल गरेर भनिसक्नु भएको रहेछ, मैले अब यो कुरा प्रशासनमा जान्छु होइन, अब उपचार चाहियो भन्ने कुरा, अब धरानवासी मात्रै नभएर हामी त धरानवासी, यहाँ उपचार बिपीमा उपचार गर्नलाई पहाडबाट, इन्डियाबाट, तराईबाट पनि मान्छेहरू आइरहेको हुन्छन्, यसरी शास्ति भोगिराख्नु भएको छ। 2-2.5 महिनादेखि अल्झाउनु भयो। हिजो ओटीमा बोलाइदिनु भयो, सेरोलोजिकल टेस्ट सुरुमै ओटीमा हामीलाई सेरोलोजिकल टेस्ट माग्नुभयो, त्यहीँ नै हामी अल्झ्यौँ।
त्यस्तो जस्तो अघि तपाईँहरूले भन्दै हुन्थ्यो क्या, जस्तो हाम्रो बिरामी पहिला हेर्ने सञ्जीव शर्मा, सञ्जीव शर्मासँग किन त्यो मिलेन कुराहरू अथवा उहाँलाई किन देखाउनु भयो?
हजुर, होइन, उहाँले नै हेर्दै हुनुहुन्छ। अब यो डायलिसिस गर्नुपर्ने हुँदा चाहिँ यहाँ हातमा कतै यो फिस्टुला भन्ने इम्प्लान्ट गर्नुपर्ने हुँदो रहेछ। त्यो फिस्टुला इम्प्लान्ट गरेपछि चाहिँ त्यसै नसाहरू खुल्ने, अब यो डायलिसिसमा त ब्लड फिल्ट्रेसन गर्नुपर्ने हो, अहिले उहाँको ब्लड फिल्ट्रेसन नभएर युरिन पास नभएर जिउ पनि फुलिरहेछ बिरामीको, सबै पुरै जिउ नै एकदमै सुन्निएर।
खुट्टा जिउ सबै पेट एकदम फुल्छ।
अनि अब त्यो इम्प्लान्ट गरेपछि 2 महिनासम्म चाहिँ त्यो नसाहरू खोल्छ भन्ने मैले सुन्नुमा आयो, त्यसपछि मात्रै डायलिसिस हुने हो। र यो इम्प्लान्ट गर्ने डक्टर चाहिँ डाक्टर लोकेश जयसवाल हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामी उहाँलाई त्यसपछि नै अहिले यो 2 महिना अगाडि नै उहाँसँग, त्यो पनि मेरो भेट भएन, बुवा नै जानुभएको थियो, बुवा र दाई उहाँको भेट।
सञ्जीव शर्माकै चल्दैछ अहिले पनि, दबाई सबाई उहाँकै खाइराखेको छ।
त्यसपछि पनि डक्टरलाई देखाइरहनु भएको छ, यो त 2 महिना अगाडिको कुरो हो।
त्यो तपाईँको त भिडियो हेर्दा पुरै चर्काचर्की तपाईँहरूमा भएको छ डक्टरको त्यो अफिसभित्रै।
हजुर हजुर हजुर
अब त्यो विषयवस्तु चाहिँ खास गरी हामीले बुझ्न खोजेको हो। तपाईँहरू त दुईजनै हुनुहुन्थ्यो, अब त्यहाँ त के भयो भन्ने त तपाईँहरूलाई मात्रै थाहा होला होइन?
हजुर
भोलिका दिनमा हामी डक्टर साहबले पनि सोध्छौँ होइन, त्यो खास कारण त्यही हो तपाईँहरूले चाहिँ मेरो बिरामीलाई छिटो गरिदिनु पर्यो अथवा अरू कुनै कारणले हो कि अथवा के छ, त्यो तपाईँहरूले चाहिँ क्लियर भनिदिनु पऱ्यो क्या।
हजुर। यस्तो हो, अब उहाँले ओटीमा बोलाइसक्नु भयो, आफै सोच्नुहोस् न, यस्तो बिरामी मान्छे है, उहाँको ब्लकेज मुटुमा पनि ब्लकेज देखिसकेको, किडनी पनि अब ट्रान्सप्लान्टेसनसम्म पुऱ्याइसकेको, अब डायलिसिसले केही राहत हुन्छ कि भन्ने आशले हामी गएको। अब उहाँ पेसेन्टलाई पनि कस्तो एन्जाइटी, फियर, अब वृद्ध बुवा आमा दुइटै 70+ हुनुहुन्छ, अनि अपरेसन हो भनेर मलाई छोरी तिमी पनि हिँड अपरेसन छ, हामीले त के के गर्छौँ र भन्नुभयो।
यस्तो हालतमा पुगिसकेको 10 AM भन्नुभएको छ, हामी 9 बजे नै पुगिसकेको। अब त्यहाँ पुगेपछि सर्जरी हुने कुनै पनि हामीले हालत देखेनौँ। अब कुनै अर्को पनि कुनै डेडलाइन दिनुभएको छैन। यो फ्राइडे हामी भ्याएनौँ, केही इमर्जेन्सी केस आयो, नेक्स्ट फ्राइडे आउनुहोस् या 15 दिनमा आउनुहोस् कि फेरि 2 महिनामा आउनुहोस्, केही त आएन नि त। अब हामीले फेरि उहाँलाई कसरी एप्रोच गर्ने अब यो आधारमा? अब म उहाँलाई उपचार, हामीलाई त उपचार चाहिएको, दाइको यो हालतमा उहाँलाई अहिले तत्कालै छिटोभन्दा छिटो इम्प्लान्ट, फिस्टुला इम्प्लान्ट गरेर अझै पनि 2 महिना कुर्नुपर्छ भन्ने सुन्नुमा आयो। उहाँलाई त डायलिसिस गरेपछि मात्रै केही राहत हुन्छ।
तपाईँहरूको अब माग के रहन्छ त बिपीसँग, प्रतिष्ठानसँग?
बिपी प्रतिष्ठानसँगको माग भनेको चाहिँ जसरी उहाँले जुन भिडियोमा भन्नुभएको छ, मलाई यो मेन्डेटरी केही पनि छैन उपचार गर्ने, म त मुटुको अपरेसन गर्ने डक्टर हो, यो फिस्टुला त मैले एउटा सोलियतको लागि गरिदिएको हो र अब म गर्दिनँ, तपाईँहरू काठमाडौँ जानुहोस्, मलाई केही कर छैन भन्नुभयो। यस्तो स्टेटमेन्ट चाहिँ एकदमै गैर जिम्मेवारी लाग्यो मलाई। डक्टर बिपीले चाहिँ अलिक यो फिस्टुला इम्प्लान्ट गर्ने विशेषज्ञ, विज्ञ, जिम्मेवार डक्टर राखिदिनु पर्यो।
चाहियो।
हाम्रो दाइको उपचार, हाम्रो दाइको मात्रै होइन, पुरै यहाँ बिपीमा भनेको त धरानवासी मात्रै होइन, इन्डियाबाट अघि नै मैले भनिसकेँ पहाड तराईबाट पनि उपचारको क्रममा यस्तै सास्ती भोग्दै आउनुभएको छ।
विदेशको बाहिरको मान्छे पनि
मेरो माग चाहिँ यही हो, उपचार हुनु पर्यो, जिम्मेवार डक्टर हुनु पर्यो।
के को जोड्न रहेछ के छ?
यहाँ चाहिँ यो मैले बुझेअनुसार मेरो
जस्तो नि मैले
होइन, उहाँहरू सचेत नागरिक भएको हिसाबले डक्टर यो हुनु हुँदैन भन्ने कुरा
व्यक्तिगत,
जस्तो नि त्यो सेरोलोजी टेस्ट भन्नुभयो नि,
हो, होइन? त्यो हो नि त, डक्टर यसको
हजुर,
त्यो टेस्टको विषयमा तपाईँहरूलाई अगाडि
जिम्मा कुरा गर्नु भयो नि।
बिरामीको नाम चाहिँ के हो?
जानकारी दिएको थिएन होइन?
मुकेश कुमार अग्रवाल,
छैन, छैन,
अनि
मुकेश
केही दिएन,
त्यो विषयमा तपाईँहरूले कुरा गर्दा
कुमार अग्रवाल। तपाईँको नाम?
मेरो पूजा अग्रवाल,
डक्टरले के भन्नु?
उहाँको?
परमानन्द अग्रवाल।
बोल्नै दिँदैन हामीले। डाक्टरले त त्यहाँ सोद्धाखेरि 10 बजी आउने,
हिजो चाहिँ तपाईँहरूलाई अफिसमा बोलाएको थियो?
हजुर,
कति महिना अगाडि डेट दिएको?
तपाईँहरू जानुहोस् 10 बजी, हामीले भनिसक्यो भन्छ, बोल्न चाहिँ दिँदैन उसले।
उहाँले 2 महिना अगाडि चाहिँ 2 महिनापछि आउनु
अनि
2 महिना
भन्नुभयो।
डाक्टर त
अनि बिहिबार
पछाडि हिजोको डेट थियो।
बोल्नै दिएन हामीलाई, बोल्नै दिँदैन।
2 महिना पुग्दा
बिहिबार।
त्यो त मुर्गीले पनि जान्दैन, कमसेकम त चेक त गराएर त्यो सर्जरीमा जाने हो
बुद्ध जयन्तीको एक दिन अगाडि भनौँ न, बिहिबार जाँदाखेरि चाहिँ भोलि चाहिँ बुद्ध जयन्ती छ हुँदैन,
तपाईँले टेस्ट गर्ने त यो
नि।
नेक्स्ट फ्राइडे आउनुहोस् भनेर लेखिदिनु भएको थियो।
पूर्जामा पनि लेखिदिएको हुनु पऱ्यो नि त,
ए अर्को
हजुर,
यहाँ त्यहाँ पनि छैन।
हिजोको लागि चाहिँ लेखिदिनु भएको थियो।
त्यो लेख्यो 8 दिनको टाइम छ, हामी सबै चेक गराएर लाने थियौँ नि त।
भनेपछि हिजो जाँदाखेरि चाहिँ के भन्नुभयो?
हिजो जाँदाखेरि त हामी त अपरेसन थिएटरमा पुग्यौँ
हो,
उहाँले यो चेक गरेर ल्याउनु भनेको त 8 दिनको ग्याप थियो।
सिधै। अपरेसन थिएटरमा चाहिँ के जाने बित्तिकै सेरोलोजिकल टेस्ट दिनुहोस् भन्नुभयो उहाँहरूले। हामीलाई त अब त्यसको बारेमा केही जानकारी थिएन।
अनि त्यो उसमा लेखिदिएको थियो कि
सेरोलोजिकल टेस्ट कहीँ छैन, लेखिएको छैन, हेर्नुहोस् न,
त्यो टेस्ट गरेर ल्याउनु भनेर पहिले भनेको
छैन?
केही लेखेको छैन।
थिएन?
यहाँ लेख्नु भएको छ अपरेसन थिएटरमा 10 बजे शुक्रबार आउनु भनेर मात्रै लेखिदिनु भएको
त्यो
अनि यो विषयमा
छ।
अरूमा सेरोलोजी टेस्टहरू रिपोर्ट।
टेस्टै लेख्नु भएको छैन, हामीले कसरी टेस्ट गर्ने भनेर कुरा उठाउनु भएन त्यसो?
अपरेसन थिएटरमा मैले यो कुरा राख्दा चाहिँ उहाँहरूले त्यो त अब हामीलाई थाहा भएन, डक्टरलाई नै सोध्नुहोस् भनेर डक्टर लोकेश जयसवालको नम्बर मैले अपरेसन थिएटरबाटै पाएँ।
नम्बर दियो उहाँहरूले,
ए त्यस पछाडि वाद विवाद भयो,
उहाँलाई मैले कल गरेँ। कल गर्दा उहाँले के भन्नुभयो भने म अहिले बिजी छु, भ्याइएछ भने गरौँला, भ्याइएन भने हेरौँला भन्नुभयो।
फोनमा चाहिँ
एकदमै यो गैर जिम्मेवारै।
भेट भयो त्यस पछाडि।
त्यसपछि चाहिँ मैले उहाँलाई भेट्ने भनेर हिँडेको होइन, म चाहिँ प्रशासन पुगेँ। यहाँ प्रशासनमा आफ्नो कुराहरू राख्छु भनेर गएको। प्रशासनमा गएर दुई शब्द मात्रै बोलेको थिएँ, उहाँ आफै हुनुहुँदो रहेछ। किनभने मेरो उहाँ हुनुहुन्थ्यो, एकजना अरू व्यक्ति हुनुहुन्थ्यो, तर प्रशासनमा पुग्दाखेरि चाहिँ उहाँ सम्बन्धित डक्टरसँगै भेट भयो मेरो चाहिँ।
अरू हुनुहुँदै थियो? अनि त्यहाँ पनि कुरा भएन।
त्यहाँ त उहाँ चर्किन थाल्नुभयो, भिडियो छ मसँग, चर्किन थाल्नुभयो।
चर्किन थाल्नुभयो, भिडियो छ पुरै।
उहाँले यतिसम्म भन्नुभयो कि तपाईँलाई म जेल पठाउँछु, तपाईँले मलाई हात लाउनु भयो भन्नुभयो।
अभद्र व्यवहार गर्यो भन्ने पनि कुरा गर्यो उहाँले।
अनि मैले भने मैले तपाईँलाई हात लगाएकै छैन, तपाईँले कसरी त्यस्तो कुरा गर्नुहुन्छ भन्दा मेरो साथीहरूले भनिदिइहाल्नुहुन्छ नि हात लगाएको कुरा, त्यस्तोसम्म पनि उहाँले भन्नुभयो।
हात लगायो, अभद्र व्यवहार गर्यो भन्ने कुरा पनि बोल्यो उहाँले।
सुन्नु न,
म ती दिएँ
तपाईँको अपरेसन चाहिँ के को थियो?
हजुर, यो फिस्टुला इम्प्लान्ट गर्ने
त्यो अपरेसन चाहिँ के को हो?
होइन, उहाँको खास के अरे मुटु के अरे
जिउ सुन्नियो
किडनी
किडनीको डायलिसिसको लागि।
किडनीको, तर किडनीको बिरामीलाई अर्कै गर्नुपर्ने भएकोले अरू डक्टरकोमा खासमा
समस्या होइन, किडनी भनेको किडनीले चाहिँ काम के गर्छ भने ब्लड प्युरिफिकेसन गर्ने काम गर्ने हो।
हो,
अब उहाँको किडनीले ब्लड प्युरिफिकेसन नगर्ने भएपछि त उहाँको शरीरमै के हुने भयो भने त्यो अब वेस्ट वाटरहरू त्यहीँ कलेक्ट हुने
ब्लक
धेरै जम्यो,
भयो।
हुने भयो।
अनि त्यसको लागि चाहिँ डायलिसिस चाहिँ के हो भने हाम्रो किडनीको काम गर्ने भनौँ न, कृत्रिम किडनी नै भन्न मिल्यो, डायलिसिस प्रोसेस भनौँ।
धरान कति हो तपाईँहरूको?
हजुर, 2।
धरान कति? 2।
ल
मैले यो हाम्रो नगर प्रमुखलाई
ल, डक्टरलाई सोध्नुपर्छ अहिले।
होइन, एउटा जिम्मेवार डक्टर भइसक्यो।
म यस धरानको प्रमुख नगरपिता हर्क साम्पाङज्यूलाई पनि उहाँलाई अनुरोध गर्छु यस विषयमा केही चासो देखाइदिएर यसरी बिपी प्रतिष्ठानमा उपचारको लागि आइरहेको व्यक्तिहरूलाई भइरहेको शास्तिको लागि, शास्ति भइरहेको लागि यसलाई कसरी अब सल्युसन यसको निकाल्न सकिन्छ, कसरी समयमा उपचार गर्न सकिन्छ भनेर उहाँलाई पनि एकदमै हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँले पनि यस विषयमा चासो देखाइदिनु होला र अस्तिसम्म भइरहेको यो सेभ घोपा अभियानकर्ताहरूलाई पनि यस विषयमा चासो देखाइदिएर हाम्रो बिरामीले, मेरो बिरामी मात्र होइन, अरू पनि तमाम जति पनि बिरामीहरू हुनुहुन्छ बिपीमा उपचार गराइरहनु भएको उहाँहरूलाई पनि केही सहुलियत होस्, केही सुविधा होस्, यसरी झर्कापर्की यसरी गाली गलोच सुन्नु नपरोस्, समयमा उपचार होस्, यसरी अल्झाइराख्ने बाटो नहोस् भनेर उहाँहरूलाई पनि यसमा चासो देखाइदिनु हुन भनेर एकदमै।
उहाँले चाहिँ टाइममा जाँदाखेरि उल्टै गाली गलोच पाइयो भन्ने।
हजुर हजुर, उल्टै तपाईँहरूलाई नै हात लगाएको भन्न थाल्नुभयो, मैले हात लगाएँ भन्न थाल्नुभयो। अनि यसको तपाईँसँग के प्रमाण छ भन्दा मेरो साथीहरूले भनिदिन्छन्, यस्तो कुराहरू गर्नुभयो।
तपाईँलाई आक्षेप लगाउनु भयो, तपाईँले ममाथि हात उठाउनु भनेर।
आक्षेप हजुर। अघि मैले भिडियो बनाइरहेकोमा सेक्युरिटी गार्डहरू बोलाएर, प्रहरीहरू बोलाएर मोबाइल खोस्ने, भिडियो डिलिट गर्ने प्रयास गर्ने, अझै उहाँ डाक्टर लोकेश जयसवालले त उहाँको मोबाइल
सचेत नागरिकले गर्ने नै त्यही हो। अहिले अब सबैको हातमा मोबाइल हुन्छ, खिच्नुपर्छ।
होइन, यस्तो छ, अब तपाईँको
अब मोबाइल पनि जफत गर्नुहोस् भन्नु।
त्यो त एउटा किसिम।